So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म एकदमै सन्चै नै आरामै छु। त्यसो त आज म बिहान बिहानै टमाटर बारीतिर टमाटरलाई हेर्न नै आएको। अनि त्यसो त हिजो काम भएन मेरो, अनि त्यो सोचेको कुराहरू पनि भएन। मेरो काम चाहिँ अति नै बितेको रहेछ। अनि मेरो हुन त काम त माथि छ, तर यसो बिहान बिहानै अब आज के के गर्नुपर्ने छ त्योलाई एनालाइस्टिक गर्दै आएको छु। अनि मेन त कुरा भनेको तल मात्रै झारो खेल्दै थिएँ, तर यता झन् ठुलो भइसकेछ, अनि बाँध्नुपर्नेहरू बितिसकेछ होइन। अनि ठाउँ ठाउँ अब अस्ति मल लगाएको झामझुमे आइगएछ झार पनि, अनि तलहरू पनि एक दुईवटा थाङ्ना लगाएको थिइनँ सानो भएर, अनि त्यसलाई पनि लाउनु पर्ने छ। आज वेदरको कुरा गर्ने हो भने त एकदमै दामी छ। त्यसो त बिहान बिहान यस्तो दामी घाम लागेको छ, कस्तो टिलिक्कै लागेको छ भने नि आमा यो भित्ता त झन् आमा आज त दामी देखिएको छ ल। यत्तिको चाहिँ हुनैपर्छ क्या वेदर आजको चाहिँ एकदम। हिजो किनकि राति यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो, गड्याङ गुडुङ गऱ्यो, त्यसैमाथि एकदमै दामी भएको रहेछ। मैले मेन कुरो भनेको चाहिँ यो हेरेको है, यसलाई चाहिँ एकदमै समस्या छ होइन। पारेको भ्यू चाहिँ आमा डाँडा काँडा, यो बादल सादल पानी नपर्दा त एकदमै राम्रो हुन्छ हौ यो उयोहरू त। सो त्यसो त अब धेरै वेदरहरू पनि नहेरौँ होइन, माथि मेरो फेरि गाँड फुट्ने खालको काम छ। काम चाहिँ के छ भने माथि अब माथिबाट दाउरा ल्याउनु छ एक डुको, अनि चारोको लागि पानी बसाइदिइराख्नु छ। अनि त्यस पछाडि भाउजू खोइ कता पो जाने भन्दै थियो, अनि खाना सब्जी नै आएर छिटो छिटो गर्नु छ, हतार छ भन्दै थियो। सो अब त्यसैको लागि म काम गर्न जान्छु अहिलेलाई। मलाई ढिलो भने फेरि समस्या हुन्छ मलाई नै, यस्तो हो नि त। अब चारोको लागि पानी पनि बसाइदिन्छ आगो लाएर, दाउरा ल्यायो अनि पानी बसायो आगो फुकेर। त्यस पछाडि चाहिँ अब घाँसहरू काट्नु पर्ला। अनि आजको दिउँसो भनेको चाहिँ त्यही हो काम मेरो। त चाहिँ निदै बस्ला केटा, त चाहिँ उठेर निदै बस्ला, घाम तापी बस। अब दाउरा ल्याउनु पर्यो मैले। ओइ होइन अझै निदाएको केटा। हाम्रो दाउरा ल्याउने ठाउँ चाहिँ ठ्याक्कै यता हो। दाउरा नि यस्तो छ फेरि, म जत्रो जत्रो छन्। अब यसलाई टक्कसँगले लाएर बोक्दा त मेरो ढाँडै मर्छ होला होइन, मै खुस्किन्छु होला। यता भिजेछ, यता ठिकै रहेछ, तर यता ठुलो छ। आज त त्यसो त बिहान त बिहानै हो, घाम पनि कस्तो दामी लागेको छ। हिजोको पानीले पनि यसलाई सायद राम्रो वेदर भएको त आज त्यसो त गर्मी हुन्छ होला। अरू सबै कुरा ठिकै हो, तर मैले लगाउनु चाहिँ लगाउँदैछु। अब आज गाडीले तान्छ तान्दैन। सो अब म एकछिनबाट घाँस सास काट्छु होला एकछिन आएपछि, अब त्यतिखेरै भेटौँ होइन। अब जतिखेर क्यामेरा समातेर नहुने भयो मैले, लु त्यसै गरौँ, त्यतिखेर भेटौँ है त। सो अलराइट गाइज, म चाहिँ टमाटर बारीमा आइसकेको छु खाना खाएर। अनि त्यो दाउरा सौरा अघि मिलाएँ, घाँस सास अघि काटेँ, घाँस काट्दा हात पनि काटेँ। त्यसो त अब टमाटरको काम गर्नु बाँकी नै छ। अब दिउँसोभरमा के कति सकिन्छ काम त त्यसो त टमाटरमा पनि धेरै छ, बाँध्नु छ, झारो खेल्नु छ, त्यो दबाई पनि हाल्नु छ, मल पनि हाल्नु छ। सो हेर्दै जाउँ के के गरिन्छ, के के भ्याइन्छ होइन। अनि आज अहिलेसम्म पनि त्यस्तो पानी पर्ने कुनै लक्षण पनि छैन। आजको काम राम्रै हुन्छ होला। मेरो हँसिया र पन्जा चाहिँ यहाँ छ, भरे केही काममा काम लागिहाल्यो भने यसलाई युज गरौँला। सो यसलाई पनि तल लगेर जाउँ, पहिले तल्लो बारीको काम सकौँ टमाटरको, अनि फेरि माथिल्लोमा आउँ, अनि त्यसै त्यसै गर्दै आज के कति सकिन्छ। त्यसो त मकै पनि एकदमै राम्ररी सुक्नु थाल्यो, यता सिबी छ होइन, यिनीहरूको पत्ता काट्नुपर्ने बाँकी नै छ है, अझै बाँकी छ, बाँध्नु छ।
मेरो काम चाहिँ यहाँ आएर रोकिएको थियो, अब यसलाई कन्टिन्यू गर्नुपर्छ आफै, अरू कोही आएर गरिदिनेवाला छैन होइन। अब यसको पत्ता सत्ता पनि काट्नु छ। सो let's see guys, हेर्दै गरौँ आज के कति सकिन्छ। यो त सकिन्छ होला, अनि माथिल्लोतिर सर्नुपर्छ, त्यस पछाडि सर्दै सर्दै आजको काम यस्तै हो, पत्ता सत्ता काट्ने बाँध्ने। सो 1 घन्टा आधी घन्टाको समयपछि चाहिँ यो सक्यो। अब मलसल हाल्नु छ। यहाँ पर चाहिँ मैले फाँडेको मात्रै, किनकि त्यति साह्रो छैन। त्यहाँ एउटा दुईवटा तिनवटा बाँचेको छ, त्यसलाई पनि बचाएर फलाउने भन्ने चाहिँ हिसाब छ। यहाँ हुँदै चाहिँ छ, यसलाई चाहिँ क्लियर गरेको। अब त्यही हो, मल नै हालिन्छ होला होइन। अब मलै त हाल्नु होला। मैले मल चाहिँ फेरि कस्तोमा हाल्नु खोजेको भने ठ्याक्कै यहाँदेखि उता राम्रै छ, यता अलिकति माटो कि मल पुगेन कुनै, यहाँदेखि यहाँसम्म ठिकै छ, यहाँदेखि उताको चाहिँ राम्रो छैन। त्यसको लागि चाहिँ मल अब थोरै छ, म्यानेज गरेर यसो यसो कुन कुन चाहिँ अब मल पुगेको छैन, अस्ति पनि राम्रो पुगेको थिएन यता चाहिँ, अनि यसलाई चाहिँ म्यानेज गरेर मल हालिदिने। अनि यता राम्रो भयो भने मलले पुग्यो भने यता माथिल्लोपट्टिकोमा मलहरू हाल्दै जाने। सो अहिले त अब मल ल्याउनु जानु पऱ्यो, म यसरी अब घुमेर मात्रै भएन होइन। सो अब हेरौँ के हुँदै जान्छ होइन, मलले काम गर्छ गर्दैन त्यो अब बड्किलो हाल्न आँटेको बाख्राको, त्यसले अलिकति अलिकति नपस्न राम्रो, त्यो अरू जस्तो राम्रो नगर्न सक्छ भन्ने मात्रै हो, तर त्यो युज गरेको छैन। अब एकचोटि गरेर हेरौँ त युज। खै हौ बोरा, हाम्रो बोरा, बोरा किधर गयो बोरा? यो नछेडेको हुँदा त एकदमै राम्रो हुन्थ्यो, छेडेको त छैन होला नि तिमी होइन? कैसे गुनगुनाए मुस्कुराए छोटी मोटी बातों पे मुख फुलाए। ओइ लडेर गइन्छ फेरि। ओइ के हो तरिका? मल पो लान्छ त म त यार, बिर्सिँदै रहेछु यार म त। सो मल पनि आइसक्यो, अब लाउनु मात्रै बाँकी छ। अब मैले लाउनु चाहिँ पर्ने हुन्छ, तर मौसम चेन्ज भइदियो। अघि कस्तो मजाको घाम थियो, गर्मी गर्मी टाइपको, अहिले अब पानी पर्न लागेको छ। पानी पर्छ पनि होला अब 2-4 घन्टा पछाडि सायद, यतिकै बिग्रिँदै बिग्रिँदै गयो भने। सो अब मल लगाऊँ होइन, मल पनि आइसक्यो, यो झार पनि उखेलियो अघि नै। सो यो सबैमा लाएर पनि यति उब्रियो। अब यसलाई चाहिँ म परतिर व्यवस्थापन गरिदिन्छु, त्यो पर अगाडि लगाएकोमा। त्यतै हो मेन इम्पोर्टेन्ट चाहिएको। अब सबैलाई अब एकचोटि माटो लगाइदिन्छु, अब के कति टाइम हुन्छ होइन। सो हेर्दै जाउँ, सबैलाई पुगेर नि यति पुग्यो, निकै फारो हुँदो रहेछ, छिटो हुने रहेछ। मल पनि लगाइसक्यो, अब बाँकी रह्यो खन्नु। खन्नको लागि चाहिँ कोदालै चाहियो होइन, कोदालो चाहिँ माथि छ, त्यसलाई मैले आएर छ्याप्पसँगले यहाँदेखि परसम्मै माटो हाल्नुपर्ने भयो, किनकि पानीले जरा निकालेको रहेछ। त्यसलाई अब छोप्दै छोप्दै मल पनि लगाइयो, एकचोटि गोडमेल पनि हुन्छ। माथिल्लो दुइटै सक्यो अस्ति नै, यो चाहिँ अलिकति भ्याएको थिइनँ, यो अलि ठुलो पनि छ, अलि बोट ठुलो छ र मेलो पनि अलि निकै मजाले सार्नै पर्छ होइन, माथिको जस्तो हुँदैन। सो परदेखि चाहिँ आइपुग्यो। अब यहाँदेखि उता नि अझै गान फर्काउने त गान फर्काउने खालकै छ होइन, तर पनि अब पातलो छ, थोरै छ। यता चाहिँ अलिक बाक्लो पनि थियो, अनि त्यही भएर ठुल्ठुलो पनि थियो, अलिकति अप्ठ्यारो भयो। अब छिटै हुन्छ भन्ने चाहिँ आश छ। त्यहाँदेखि यहाँ आइपुग्यो, छिटै भयो हुनु त। अब यो कोदालो भएको भए अझै सजिलो हुन्थ्यो, तर यसले अलिकति कोदालो पाइएन, त्यसको सट्टामा यो छ। अब यसले नै काम काट्दैछु अहिलेसम्म। अब हेरौँ के कति हुन्छ, कतिखेर सकिन्छ। माथिको अलिकति भेन्थ्यो भेन्दैन थियो, अलिकति गरम चाहिँ भन्ने छ। कति बज्यो अहिले? 1:41 भनेपछि म 2 बजी सक्ने रहेछु, 2:30सम्म चाहिँ गर्न भ्याउँछु होला आज म। त्यस्तै हो बारीको कामहरू आज निकै सकियो नि त। यो झार उखेलियो, मल लगाइयो, अनि यो माटो हालियो। गर्नु त अब धेरै गरिएछ, एउटै बारीको भनौँ न। माथिको अब हेरौँ के छ सिचुएसन। झार उखेल्नु पर्ने देखेँ मैले चाहिँ त्यहाँ चाहिँ मेन चाहिँ भनेको। अब भेन्छ भेन्दैन हेर्दै जाउँ।